नमस्कार, म प्रमोद राय। म विगत 27 वर्षदेखि अस्पतालको मर्मत शाखामा निरन्तर सेवा गर्दै आएको छु। मलाई यस हस्पिटलमा काम गर्दाखेरि मलाई नर्भिकको म्यानेजमेन्ट टिमले मलाई काम गर्न यति वातावरण सजिलो बनाइदिएछ कि, यति सजिलो बनाइदिएछ कि जति व्याख्या गर्दाखेरि यो चिज कम हुन्छ। वास्तवमा मैले 27 वर्ष यो नर्भिकमा कसरी बिताएँ आफूलाई पनि थाहा छैन। मैले नर्भिकलाई कहिले पनि नर्भिक सम्झेर मैले काम गरेन। नर्भिकलाई म अहिले जहिले पनि आफ्नो घर, आफ्नो अस्पताल सम्झेर म काम गरिरहेको छु। अनि नर्भिक हाम्रो एउटा गर्व पनि छ, गौरव पनि छ, एउटा पहिचान पनि छ। नर्भिक हस्पिटलमा काम गर्दाखेरि हामीले कहीँ मार्केटमा जाँदाखेरि भाइ तपाईँहरू कहाँबाट आउनुभयो कुनै सामान लिँदाखेरि हामी नर्भिकबाट आएको छु भन्दाखेरि उहाँहरूले ओहो भाइहरू त कस्तो ठुलो संस्थामा काम गरेको रहेछ है, भाइहरूलाई त वास्तवमा मान्नै पर्छ, भाइ तिमीहरू त ठुलो नेपालको हस्पिटलमा काम गर्दै आएको रहेछौ त, ल तिमीहरू हाम्रो पसलमा आएको धेरै धेरै तिमीहरूलाई धन्यवाद छ। सामानहरू किन्दाखेरि हाम्रो मार्केटमा पनि जुन साहुहरू हुन्छन् तिनीहरू पनि हाम्रो नर्भिकलाई बहुत तारिफ गर्छन्। हामीले पनि नर्भिकमा धेरै कुरा सिकेछ जुन अझै हाम्रो सिक्ने चाहना छन्। नर्भिकमा आफ्नो जीवनै यही दान गर्छु जस्तो भइरहेछ, अझै हामी सिकेर अझै केही गर्छु कि जस्तो हुन्छ। अनि त्यसपछि नर्भिकले हामीलाई BLS training पनि दिएको छ, इमर्जेन्सी उपचार भनिन्छ त्यसलाई। त्यसपछि हामीलाई टाइम टाइममा अर्को ट्रेनिङ पनि दिन्छन्, अग्नि नियन्त्रण, त्यो पनि एउटा राम्रो ट्रेनिङ हो, यो जहाँ पनि काम लाग्छ, यस्तो सिकिराख्नुपर्ने हो। हामीले कहिले पनि बाहिर संस्थामा काम गर्न जाउँ भनेर हामीले कहिले पनि चेष्टा गरेन, कहिले पनि कोसिस गरेन हामी बाहिर कुनै संस्थामा जाउँ भनेर। हाम्रो एउटा चाहना छ कि एउटै संस्थामा लामो समयदेखि काम गरौँ, लामो समयसम्म योगदान दिउँ, जो ताकि आफूलाई पनि सम्मान होस् कि कुनै मान्छेले व्यक्तिले सोद्धाखेरि कहाँ काम गर्यो त नर्भिकमा मैले 30 वर्षदेखि 40 वर्षदेखि काम गर्दै आइरहेको छु। त्यतिखेर आफूलाई पनि एकदम महसुस हुन्छ कि ओहो मैले 40 वर्षदेखि नर्भिक हस्पिटलमा काम गर्न चाह्यो भने हुने रहेछ। अनि नर्भिकले हामीले सेवा दिनलाई जुन मौका दिनुभएछ त्यसको लागि नर्भिकलाई पनि हामी धन्यवाद दिन्छु अनि बिदा लिन्छु।